Hello everyone, AR Studies YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। हिजो हामीले सेक्सुअल रिप्रोडक्सन इन फ्लावरिङ प्लान्टको पार्ट 1 अर्थात् कमन पार्ट्स अफ फ्लावरमा हामीले काम गरेका थियौँ र त्यसैको पार्ट 2 आज पोलिनेसन के हो त, पोलिनेसन कसरी हुन्छ र पोलिनेसनका टाइप्सहरू, पोलिनेसनका एडभान्टेजेसहरू के के हो भनेर यसको डिटेलली हामीले आज कुरा गर्न गइरहेको छौँ। ल, कुनै टाइम वेस्ट नगरी हामी यस टपिकमा जाउँ। सामान्यतया भन्नुपर्दा यो पोलिनेसन टपिक हाम्रो लागि खासै गाह्रो टपिक होइन। हामीले यस टपिकलाई, यस पोलिनेसन भन्ने टपिकलाई हामीले सानै क्लासदेखि पढ्दै आएको छौँ, क्लास 5-6 देखि नै। र यसको सामान्य डेफिनेसन कस्तो हुन्छ भने the transfer of pollen grains from anther to stigma is called pollination. एउटा प्लान्टको एन्थरबाट अर्को प्लान्टको स्टिग्मा, अर्थात् एउटै प्लान्टको अथवा एउटै प्लान्टको एन्थरबाट स्टिग्मासम्म पोलन ग्रेन्स जान्छ भने त्यसलाई पोलिनेसन भनिन्छ। र पोलिनेसनका पनि टाइप्सहरू छन्, एउटा अटोगेमी भन्छ, अर्को एलोगेमी, अर्थात् सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। मेरो यहाँ ल्यापटपको स्क्रिनमा पोलिनेसनको अर्कै डेफिनेसन छ, यहाँहरू हेर्न सक्नुहुन्छ। Pollination is a transfer of pollen grains from the stamens, the flower parts that produce them, to the ovule bearing organs or to the ovules themselves. In simple words, it is the transfer of pollen grains from anther to stigma. तपाईले यहाँ पोलिनेसनको एउटा फिगर हेर्न सक्नुहुन्छ। जस्तै एउटा प्लान्ट छ, यहाँ एउटा प्लान्ट छ, यहाँ अर्को प्लान्ट छ, अनि यहाँ पोलिनेटरको रोल चाहिँ हाम्रो हनीबी अर्थात् यहाँ एउटा इन्सेक्टले गरिरहेको छ। पोलेन यो सेकेन्ड प्लान्टमा छ, यहाँ भएको पोलेन ग्रेन्स यहाँको एन्थरबाट अर्को प्लान्टको स्टिग्मामा लान्छ भने त्यसलाई भन्छ हामी एलोगेमी अर्थात् क्रस पोलिनेसन। र एउटै प्लान्टको एन्थरबाट, जस्तै यही फर्स्ट प्लान्टको एन्थरबाट यसकै स्टिग्मामा लान्छ भने त्यसलाई हामी भन्छौँ सेल्फ पोलिनेसन। डिफ्रेन्ट प्लान्टमा लग्ने चाहिँ क्रस पोलिनेसन, एउटै प्लान्टमा लग्ने चाहिँ सेल्फ पोलिनेसन। र सेल्फ पोलिनेसन हुनको लागि के हुनुपर्छ भने एउटा प्लान्ट बाइसेक्सुअल हुनुपर्छ, अनि त्यहाँ सेल्फ पोलिनेसनमा चाहिँ एक्सटर्नल एजेन्ट्स रिक्वायर्ड हुँदैन र क्रस पोलिनेसनमा चाहिँ एक्सटर्नल एजेन्ट्स रिक्वायर्ड हुन्छ। र हामी एडभान्टेजेस अफ पोलिनेसनमा जाउँ। It maintains the parental characters or purity of the race indefinitely. यो तपाईहरुले बुझिहाल्नुभयो, प्यारेन्टल क्यारेक्टर्सलाई यसले मेन्टेन गर्छ। र self pollination is used to maintain pure lines for hybridization experiments. The plant doesn't need to produce large number of pollen grains. Flowers do not develop devices for attracting insect pollinators. It ensures seed production. Rather, it is used as fail-safe device for cross-pollinated flowers. यो हामीले सानै क्लासदेखि पढ्दै आएको हौँ, त्यसैले मैले खासै डिस्क्राइब गरिनँ यसलाई। तपाईँहरूलाई यो बेसिक कन्सेप्ट मात्र म दिइरहेको छु। र हामी पार्ट 4मा जाउँ, स्लाइड 4मा। टाइप्स अफ पोलिनेसनमा सेल्फ पोलिनेसन र क्रस पोलिनेसन हुन्छ। सेल्फ पोलिनेसनलाई हामीले अटोगेमी भन्छौँ र क्रस पोलिनेसनलाई हामी एलोगेमी भन्छौँ। Pollination is the movement of the pollen from the anther, male part, to the stigma, female part of the flower which contains the egg. तपाईहरु यहाँ फिगर हेर्न सक्नुहुन्छ। सेल्फ पोलिनेसन भनेको pollination is transfer to the stigma of same flowers or flowers borne to same plant. मैले यो अघि नै डिस्क्राइब गरिसकेँ। र क्रस पोलिनेसन भनेको pollen is transfer to flowers of other plants of the same species. Same species भएको चाहिँ एउटा प्लान्टको एन्थरबाट अर्को प्लान्टको स्टिग्मामा लगिन्छ क्रस पोलिनेसनमा चाहिँ। तर के हुन्छ भने क्रस पोलिनेसनको लागि चाहिँ त्यो प्लान्टहरू चाहिँ एउटै स्पिसिसको हुनुपर्छ। सेल्फ पोलिनेसनको बारेमा हामी डिटेलली जाउँ अब। Autogamy is a type of self pollination where pollen grains from anther of flowers are transferred to the stigma of flowers of same flower. जस्तै एउटा प्लान्ट छ, एउटा प्लान्टको एउटा बाइसेक्सुअल प्लान्ट छ। बाइसेक्सुअल भनेको मेल र फिमेल अर्गान त्यही छ र त्यहाँको एन्थरबाट स्टिग्मामा पोलेन ग्रेन्स लगिन्छ भने त्यसलाई सेल्फ पोलिनेसन भनिन्छ। यसलाई अटोगेमी पनि भनिन्छ। It is common in bisexual flowers. Bisexual फ्लावर्समा यो एकदम कमन हुन्छ। अटोगेमीको इक्जाम्पल्सहरू के के हो भन्दा common examples of autogamy pollination are sunflowers, orchids, pea, Commelina, कमेलिना, ग्राउन्डनट र ट्राइड्याक्स रहेको छ। र हामी क्रस पोलिनेसनमा जाउँ। Cross pollination is when pollen from one plant variety fertilizes flowers of another variety, usually within the same species. Cross pollination भनेको चाहिँ कस्तो हो भने एउटा सेम स्पेसिसको फ्लावर छ तर त्यहाँ दुईटा फ्लावर, दुईटा प्लान्ट छ जस्तो, अनि एउटा प्लान्टको एन्थरबाट त्यो अर्को प्लान्टको स्टिगमामा पोलेन्स लगिन्छ भने त्यसलाई भनिन्छ cross pollination. It is the transfer of pollen grains from anther of a flower of one plant to stigma of a flower in another plant of the same species. It is also known as allogamy. It is common in both sexual and bisexual plant. र आजलाई हामीले हाम्रो टपिक सकेका छौँ। यहाँहरूलाई कुनै पनि कन्फ्युजन छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक ग्रुप एआर स्टडिजमा पनि आफूलाई इन्भल्भ गराउन सक्नुहुन्छ र त्यहाँ पनि तपाईँहरूलाई नआएका प्रश्नहरू, तपाईँहरूको क्वेरिजहरू सल्भ हुनेछन्। र हवस् त, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको लाइक, कमेन्ट र सेयर नै हाम्रो च्यानलको मोटिभेसन रहेको छ। हवस् त, धन्यवाद।